안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। सदा चाहिँ आज पनि हामी युनिट वाइज क्वेसनहरू प्र्याक्टिस गराउने सिलसिलामा आज हामी युनिट 4मा रहेर महत्त्वपूर्ण क्वेसनहरू सल्भ गर्नेछौँ। युनिट 4सँग सम्भावित सम्पूर्ण क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। त्यसको लागि सुरुदेखि अन्तिमसम्म ध्यान दिएर पढ्नुहोला अनि नजानेका मिनिङहरू फिसुधान फान्देमाल छन् भने लेख्दै पढ्नुहोला भन्दै क्लास सुरु गरिहालौँ। आज चाहिँ हामी तपाईहरुलाई थाहा नै छ, हामी प्रत्येक दिन चाहिँ युनिट वाइज क्वेसनहरू प्र्याक्टिस गराउँदाखेरि सुरुमा त्यो युनिटसँग सम्भावित फिसुधानहरू पढ्नेछौँ, फान्देमाल पनि पढ्नेछौँ भने अनि सम्पूर्ण क्वेसनहरू पनि हामी सल्भ गर्नेछौँ है। ल, तपाईले युनिट 4 चाहिँ पढिसक्नु भएको छ होला। अब त्यो युनिट 4बाट यस्ता क्वेसनहरू आयो भने सम्पूर्ण क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ कि हुँदैन, यो चाहिँ तपाईले आफैले आफैलाई तुलना गर्नुहोला है। ल, अब युनिट 4मा सम्बन्धित सम्भावित क्वेसन भनेको छ साथीहरू। क्वेसनहरू सल्भ गर्नुभन्दा अगाडि चाहिँ हामी त्यो युनिटबाट निकालेका फिसुधानहरू पढ्नेछौँ। ल, अब यहाँनिर छिलमुन भनेको छ अनि मुन हाङ र मुन्चे भन्छ। छिलमुन भनेको पनि प्रश्न हो अनि मुन हाङ र मुन्चे भनेको पनि के रहेछ, प्रश्न भयो। अर्को हेरौँ त, खोरुदा, अर्को सन्थे खादा र पोप्ता भन्छ। अनि खोरुदा, सन्थे खादा र पोप्ता भनेको के गर्नु, छनौट गर्नु। अब सारामदुरी पोप्ता पनि भन्छ नि त, मान्छेहरू छनौट गर्नुभयो होइन। अनि छापछोरोल पोप्ता भन्ने पनि हुन्छ नि त, झारपात उखेल्नुमा पनि के को प्रयोग गरिन्छ, पोप्ता है। अनि यहाँनिर फुल्लियो हादा, फुल्ली हादा, खुब्बेर हादा र सनबेर हादा भनेको के गर्नु, छुट्याउनु। अर्को यो जति पनि छुट्याउने कुराहरू छ, जस्तै साइज अनुसार छुट्याउनु फुल्ली हादा भयो, फोहोरहरूलाई छुट्याउने फुल्ली हादा भयो, अनि पदहरू अरू चिजहरू छुट्याउनलाई औजारहरू छुट्याउनुहरूलाई खुब्बेर हादा भयो साथीहरू। यो फुल्ली हादा भनेको साइज ठुलो सानो छुट्याउने हो। अनि यो फुल्ली हादा भनेको सूर्यगिरुल फुल्ली हादा हुन्छ फोहोरहरू छुट्याउँदाखेरि। अनि खुब्बेर हादा चाहिँ औजारहरू भयो, खोङ्गु जो कार्यस्थलमा प्रयोग हुने जति पनि औजारहरू छ र पदहरू, पदलाई पनि अलग अलग गर्ने अथवा छुट्याउनुमा खुब्बेर हादा भनिन्छ भने सन्बेर हादा भनेको अन्डाहरू भयो होइन, फलफुलहरू छुट्याउन चाहिँ प्रयोग गरेको हुन्छ। यो छुट्याउनु हो। यसमा जहिले पनि गोर असास भनेर जोडिएर आएको हुन्छ, आयो भने चाहिँ छुट्याउनुमा जहिले पनि कुन ग्रामर प्रयोग गरिन्छ, असास है। यहाँनिर फुल्लियो हागो हुँदैन, फुल्लियो हेस नै हुन्छ, फुल्ली हागो नभएर फुल्ली हेस। यो छुट्याउने कुरामा जहिले पनि असास र असास भन्ने ग्रामर जोडिएको हुन्छ। सिल्सो हादा र छालमो थादा भनेको गल्ती हुनु। सिल्सो हादा र छालमो थादा भनेको के हुनु अरे, गल्ती हुनु। यहाँनिर यसलाई पढ्नुहोस्, ससुर हादा, म्योसा हादा अनि सम्मेर हादा र उक्ता, चारवटा मिनिङ याद गरिहाल्नुहोस् है। एक नम्बरको लागि मात्र फिसुदान होइन साथीहरू। अब कुन मिनिङ कहाँनिर युजेज हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन, त्यो भएर मिनिङ चाहिँ सबै नै याद गर्नुहोला है। ससुर हादा, मेसा हादा, सन्मेङ हादा र उक्ता भनेको के गर्नु, वर्णन गर्नु। अनि इत्ता, यो डबल इत्ता आयो भने चाहिँ हुनु भन्ने हुन्छ होइन, सिङ्गल इत्ता आयो भने च्यातिएको ठाउँमा जोड्नु भन्ने अर्थ आउँछ। इय जुदा भनेको जोडिदिनु, अनि एनगेर हादा भनेको पनि के गर्नु, जोडाहरू मिलाउनु, अनि नायर हादा भनेको पनि के गर्नु, जोड्नु, जोडिदिनु भन्ने अर्थ आउँछ, जोड्नु अथवा जोडिदिनु है। अर्को हेरौँ त, छेमोक, ख्वामोक र नेयोङ भन्छ। चारवटा मिनिङ याद, तिनवटा मिनिङ याद गर्ने। छेमोक, ख्वामोक र नेयोङ भनेको के रहेछ, विषय भन्ने अर्थ आउँछ। अरू मिनिङ पनि हेर्नुहोस् त साथीहरू, स्याउ हादा, मोक्यो हादा भनेको नुहाउनु, स्याउ हादा, अर्को के भन्छ, मोक्यो हादा भनेको नुहाउनु। नुहाउने ठाउँलाई के के भनिन्छ अरे भन्नुहोस् त, स्याउसिल। स्याउ हादा, मोक्यो हादा भनेको नुहाउनु, स्याउसिल र मोक्योसिल भनेको नुहाउने ठाउँ अथवा बाथरुम भनेर पढ्दा पनि भयो। अनि ख्वाल्लेन र ख्वान्गे भनेको सम्बन्धित अथवा सम्बन्ध भन्ने अर्थ जनाउँछ भने छादा, छामुल छादा, छुमु सिधा, सुमेन हादा र छुइछिम भनेको के गर्नु, सुत्नु। छादा, छामुल छादा, छुमु सिधा र सुमेन हादा र छुइछिम भनेको के रहेछ, सुत्नु। अनि उन्दोङ हादा र छेजो हादा भनेको के रहेछ, व्यायाम गर्नु है। उन्दोङ हादा र छेजो हादा। फेरि डुप्लिकेट यसरी छेजो हादा आयो भने यसको अर्थ चाहिँ सेङसान हादा हुन्छ है साथीहरू। के हुन्छ अरे? सेङसान हादा। सेङसान हादा, डुप्लिकेट छेजो हादा र सेङसान हादा भनेको के गर्नु? उत्पादन गर्नु, उत्पादन गर्नु। ल, अर्को खुम्बु हादा र थोक्सा हादा भनेको अध्ययन गर्नु। अनि किताब पढ्नुलाई के भन्छ? छेकुल इक्ता भन्छ नि त हैन, छेकुल इक्ता भयो किताब पढ्नु। अब थोक्सा हादा भनेको यसो रुचिको लागि, रमाइलोको लागि अध्ययन गर्नुलाई थोक्सा हादा भनिन्छ भने आफ्नो लक्ष्य पुरा गर्नका लागि अध्ययन गरिन्छ भने त्यसलाई चाहिँ खुम्बु हादा भनेर भनिन्छ। अर्को हेरौँ त साथीहरू, यहाँनिर छ्वासक भनेको छ। छ्वासक, छारी र सक भनेको के रहेछ? सिट। छ्वासक, छारी कहिलेकाहीँ सर्टकटमा के भनेर पनि आउँछ, सक भनेर आयो भने चाहिँ के हुन्छ? सिट भन्ने अर्थ जनाउँछ। अर्को पनि पढौँ त के छ? ह्याङसङ हादा भन्छ। यो ह्याङसङ हादा भनेको पनि बनाउनु हो। मान्दुल्दा छित्ता, ह्याङसङ हादा, मान्दुल्दा र छित्ता भनेको के गर्नु? बनाउनु। जस्तै युदे गामुल ह्याङसङ हानुन भनेर पढ्छौँ नि त बुकमा, हामीले छङ्गु र मुनुमा पढेका छौँ। युदे गाम भनेको घनिष्ठ सम्बन्ध, मजबुत सम्बन्धलाई ह्याङसङ हादा भनेको बनाउने, ह्याङसङ हादा। अनि मान्दुल्दा र छित्ता भनेको बनाउनु। यो दे भनेर आयो भने पनि ठाउँ हुन्छ साथीहरू। अनि खोत खोङ्गान, दे खोत खोङ्गान भनेको के रहेछ? ठाउँ। अनि खानदान हादा, इल्बान हादा र थानसुन हादा। खानदान हादा, इल्बान हादा र थानसुन हादा भनेको सरल सहज हुनु भन्ने अर्थ जनाउँछ अथवा साधारण हुनु। अनि छोम, छोगुम र याक्कान। छोम, छोगुम र याक्कान भनेको थोरै, अलिकति चुस्स भन्न खोजेको याक्कान भनेको। अनि उइमी र तुत भनेको के रहेछ? अर्थ भयो। अनि योसे, योसे र योजुम भनेको के रहेछ? आज भोलि। अनि इरुल थाक्ता, इरुल थाक्ताको सिमिलर मिनिङ के हुन्छ साथीहरू? याङछी जिरुल हादा। इरुल थाक्ता र याङछी जिरुल हादा भनेको दाँत माझ्नु। सोथोङ हादा, इयागिरुल हादा, मार हादा, मालसुम हासिदा, थोङवा हादा र एगी हादा भनेको के गर्नु? वार्तालाप, कन्भर्सेसन अथवा कुराकानी गर्नु। उइसा सोथोङुल हादा भन्छ के, हामीले पढेकै बुकमा छ नि त, उइसा सोथोङुल हादा। सोथोङुल हादा भनेको पनि के गर्नु? कुरा सञ्चार, भाषा सञ्चार गर्नु, कुराकानी गर्नु भन्ने अर्थ जनाउँछ। यता हेरौँ त, सोथोङ हादा, इयागिरुल हादा, मार हादा, मालसुम हासिदा, थोङवा हादा भनेको केमा? फोनमा कुराकानी गर्नु। एगी हादा भनेको पनि के गर्नु? कुराकानी गर्नु। सबैको अर्थ के हुन्छ? कुराकानी गर्नु भन्ने अर्थ जनाउँछ। ल, यो युनिटबाट यति नै फिसुधान थिए साथीहरू। अब मजाले फिसुधान पढ्नु होला है। यो पढिसकेपछि अब चाहिँ तपाईँले सबै क्वेसन मिलाउनु पर्छ है। 4 युनिटको एउटा पनि बाँकी राख्नु हुँदैन है। यदि तपाईँले 40 को 40 क्वेसन मिलाउनु भयो भने साथीहरू, तपाईँ बुझ्नु कि यो युनिट चाहिँ मलाई, मेरो लागि अथवा मैले कम्प्लिट गरिसकेको छु भन्ने कुरा चाहिँ बुझ्नु होला। एउटा बिगार्यो भने सम्झनुहोस्, अझै पढाइ पुगेको छैन है। ल, अब थामजुङ मिछुलछिन, थामजुङ मिछुलछिन फुबुनी, थामजुङ मिछुलछिन फुबुनी मानुन कसुल मोसिमनिका भनेको छ। एक नम्बर छिटो गेस गर्नुहोस् है, गाह्रो ग्रामर थिएन, रुल र उल एस भन्ने ग्रामर नै छ त्यो युनिटमा, अरू असास भन्ने छ है। त्यहीबाट मैले सिम्पल खाले। अब इक्जाममा चाहिँ गाह्रो त आउने होइन, पार्टिकल चाहिँ ख्याल गर्नु होला। अब यहाँनिर यस्तो ग्रामर मैले अस्ति पनि पढाइसकेको छु तपाईँहरूलाई, यस्ता मिचुलहरू। अब के बुझ्नु पर्यो भने थोङ्सा कार्यको अगाडि अथवा रुल र उल, रुल र उल आयो भने पछाडि के आउनुपर्छ? थोङ्सा। अर्को के भनेको थिएँ मैले? इ र गा नन र उन आयो भने, इ र गा नन र उन आयो भने पछाडि यङयङसा आउनुपर्छ भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन। यो ख्याल गर्नुहोस् है, सानो कुरा। ल, यहाँनिर सिनमुन उन भन्ने कुरा जोडे तापनि पछाडि फोदा भनेको के हो? हेर्नु। हेर्नु भनेपछि थोङ्सा हो साथीहरू, हुनुपर्ने भोवेल्स कन्सोनेन्ट हेरेर रुल र उल हो नि त। यहाँनिर हुनुपर्ने के रहेछ भन्नुहोस् त, यो पनि ख्याल गर्ने, सिनमुन उल फोदाबाट फायो भन्ने।
मुरी मासे हुँदैन, मासिदा भनेको पिउनु हो, पिउनु भनेपछि थोङ्सा भयो साथीहरू। यहाँनिर मुरी नभएर के हुनुपर्ने? मुरुल हुनुपर्ने। अनि छेकी इल्गयो पनि हुँदैन, छेकुल इल्गयो हुनुपर्ने। यसको एन्सर 4 नम्बर खपिरुल मासे। मासिदा भनेको के हो? पिउनु, पिउनु भनेपछि थोङ्सा भयो, थोङ्साको अगाडि रुल र उलमध्ये एउटा। 2 नम्बर सूर्यगिरुल मुदयो भनेको छ, टेलिभिजनुल ख्वायो भनेको छ साथीहरू। अनि नाल्सिगा छुबयो भनेको छ भने सोसिगुल मुदयो भनेको छ। ल अब हेर्नुहोस् त, सोसिक भनेको के रहेछ? खबर। अनि सोसिगुल मुदयो भनेको खबर, मुत्ता भनेको सोध्नु हो नि त। तर तपाईँलाई थाहा छ नि त, मुत्ताको तलको द हटेर के हुनुपर्ने? मुरयो हुने। सोसेगुल मुरयो हुनुपर्ने, मुदयो हुँदैन। द चाहिँ हटाउनु पर्छ, ल थप्नुपर्छ नि त, यो कुरा पनि ख्याल गर्ने। अनि नाल्सिका छुबयो हुँदैन साथीहरू, नाल्सिका छु जस्ताको तस्तै ब हटाएर के थपिन्छ? वयो। नाल्सिका छु वयो हुनुपर्ने, यो पनि मिलेन। अनि टेलिभिजन फोदाबाट ख्वायो होइन साथीहरू, के हुनुपर्ने? ख्वायो हुनुपर्ने, यो पनि मिलेन। यो सूर्यगिरोल मुदयो, मुत्ताको दुईटा अर्थ हुन्छ साथी, दुईटा अर्थ हुन्छ। एउटा मुदयको यदि मुरयो भनेर आयो भने सोध्नु भन्ने हुन्छ भने मुत्ताको द नहटाएर मुदयो भनेर आयो भने गाड्नु भन्ने हुन्छ। सूर्यगिरुल मुदयो भनेको फोहोरहरूलाई गाड्छौँ भनेको है। ल 3 नम्बर, ल 3 नम्बर पनि के भनेको छ हेर्नुहोस्, उम्सिगुल मान्दुल सेयो भनेको छ, छनवारुल खसेयो भनेको छ साथीहरू, उम्सिगुल छाल सिगु सेयो भनेको छ, हानगोके सारो सेयो भनेको छ। यो ग्रामर के हो भन्नुहोस् त? एसटीसँग के जोड्ने ग्रामर हो? सेयो, अर्को के छ? उसेयो। सजिलै छ, र सानो कुरा कहिले बिग्रिन्छ? भोवेल्स इन्डिङ हुँदा सेयो, कन्सोनेन्ट इन्डिङ हुँदा के? कन्सोनेन्ट इन्डिङ हुँदा उसेयो जोड्ने। ल आएमा ललाई ल आएमा ललाई हटाएर के नै जोड्नुपर्छ? सेयो नै जोड्नुपर्छ। अब सूर्यगे यसरी उमसेगोल मान्तुल सेयो नभएर ल हटाएर के हुनुपर्ने? मान्तु सेयो हुनुपर्ने, मिलेन। छनुवारुल खल्दाबाट ल हटाएर छनुवारुल खसेयो भनेको फोन नम्बर डायल गर्नुहोस्, 2 नम्बर एन्सर। उमसेगुल छाल सिबु सेयो, सिप्ता भनेको चपाउनु, यो सिप्ताको चाहिँ ब चाहिँ हट्दैन साथीहरू, हुनुपर्ने सिबु सेयो भन्नुपर्ने, चपाउनुहोस्, किनभने कन्सोनेन्टमा एन्डिङ भएपछि उसेयो जोड्नुपर्ने। हाङ्गुके सारो सेयो होइन, साल्दा भनेको रहनु बस्नु, साल्दाको के भन्छ? सासेयो हुन्छ है, ल हटेर के हुन्छ? सासेयो, साल्दाबाट सासेयो हुनुपर्ने है। ल 4 नम्बर र 5 नम्बर पनि छिटो गेस गरिदिनुहोस् त। 4 नम्बर हेर्नुहोस् त, सिनबारुल सिनबारुल सिनस सेङवाल हाम्निदा फादाके आनको शिक्षा हाम्निदा फाबुल मगस स्याउ हाम्निदा सिनबारुल सिनको सेङवार हाम्निदा। कुन सेन्टेन्स कुन ग्रामर मिलेको छ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है। ल हेरौँ, सिनबारुल सिन्दा हुनु, सिन्दाबाट सिनस हुँदैन साथीहरू, किनभने दुईवटा विशेषण, दुईवटा अलग अलग एक्सन अथवा कार्य र दुईवटा तपाईँका रोगका लक्षणहरू, सवारी साधन चढ्ने कुरा, कपडाहरू लगाउने, फुकाल्ने कुरामा जहिले पनि गो नै परेको हुन्छ। यहाँनिर सिनस नभएर के हुनुपर्ने साथीहरू? सिनको हुनुपर्ने, मिलेन। फादाके आनको भनेर तपाईँले बुकमा पढ्नु भएको छ र कोरियाको भुइँमा बस्ने संस्कृतिमा चाहिँ भुइँमै बसेर खाना खाने, एकपछि अर्को क्रमशः काम भयो भने चाहिँ अशासनै हो। यहाँनिर आन्जास हुनुपर्ने, के हुनुपर्ने? आन्जास, यो पनि मिलेन। अनि फाबुल मगस स्याउ हाम्निदा, अब भात खाएर नुहाउँछु भन्ने कुनै पनि सम्बन्ध छैन। अब कुनै पनि दुईवटा कार्य सम्बन्धै बिना अथवा अलग अलग अर्थ दिने दुईवटा वाक्यहरू छन् भने त्यस्तो अवस्थामा गोको प्रयोग गर्ने हो। यहाँनिर मको हुनुपर्ने साथीहरू, यो पनि मिलेन। यसको एन्सर सिनबारुल सिनको सेङवाल हाम्निदा। 5 नम्बर गेस गर्नुहोस्, मेपुन उम्सिकुल छोवा हियो, छुबुन खेउरुल आन्जोवा हियो, थारुन उम्सिकुल छोवा हियो, मेउन उम्सिकुल छोवा हियो। ल गाह्रो छैन है यहाँनिर। ल हेर्नुहोस्, मेप्ताबाट मेप्ता भनेको पिरो हुनु, न र यो ग्रामर कुन हो भने मेप्ताबाट के बनाउनु पर्ने? मेउन बनाउनु पर्ने। मेप्ताबाट के भन्छ? मेउन भन्छ है। अनि छुप्ताबाट के हुनुपर्ने? ब हटाएर उन जोड्ने हो नि त। छुप्ताबाट के हुनुपर्ने? छुउन हुनुपर्ने है। छुप्ताबाट के हुन्छ? छुउन। यो पनि मिलेन, यो पनि मिलेन। अनि थाल्दाबाट यहाँनिर थाल्दा भनेको गुलियो हुनु, अनि न र उन जोड्दाखेरि थाल्दाबाट के हुनुपर्ने? थान हुनुपर्ने है। थाल्दाबाट के हुनुपर्ने? थान उम्सिगुल हुनुपर्ने। अनि यसको एन्सर चाहिँ कति भयो यता? मेप्ताबाट मेउन उम्सिगुल छुवा हे हो भयो। मेउन उम्सिगुल छुवायो। यो चाहिँ ब हटाएर व थप्ने ग्रामर हो साथीहरू, अथवा बलाई हटाएर अवस्था अनुसार उ चाहिँ थप्ने हो। अब उबाट तपाईँले जस्तै मेप्ताबाट मेप्ताको दा हटाउनुहोस्, मे भयो, अनि उ थप्ने हो। अनि अर्को ग्रामर कुन जोडेको भने न र उन भन्ने ग्रामर जोडेको, अनि भोवेल्समा इन्डिङ हुँदा न, मे उन यसरी चाहिँ बनेको हुन्छ है। ल ल फिनखाने थ्रोगाल खाजाङ आलमाजुङ गसुल खुरुसिप्सियो भनेको छ साथीहरू। अब 1 नम्बर 6 नम्बर हेर्नुहोस् त, मेन हादा भनेको छ। अब मिनिङ त थाहा हुनु पर्यो नि त साथीहरू। छादा छ, छामुल छादा छ, छुइछिम छ, अरू के थियो? सुमेन हादा भनेर हामीले पढेका छौँ। यहाँनिर सामेन हादा हुँदैन, स्योमेन हादा, स्युमेन हादा हुँदैन। यसको चाहिँ कति भयो? 2 नम्बर। सुमेन हादा भनेको के गर्नु? सुत्नु भन्ने अर्थ लगायो। ल 7 नम्बर हेर्नु साथीहरू, यो फाप हो, भात हो, गणना गर्दा के को प्रयोग गरिन्छ भन्ने कुरा पनि सानो कुराहरू ख्याल गरेर पढिदिनु होला। अब 7को एन्सर चाहिँ कति हुन्छ भन्ने गाह्रो कुरा चाहिँ छैन। अब इन्की भनेर हुन्छ कि भातको बटुकालाई इन्की भन्छ कि खोङ्गी भन्छ कि छन्गी भन्छ कि सुगी भनेर भन्छ भन्ने कुरामा भातका कटौरा बटुकाहरूको गणना गर्दा हामीले के को प्रयोग गर्नुपर्छ? खोङ्गी। 7को एन्सर भयो 2 नम्बर। ल यहाँनिर 8मा युगेशील भनेको छ साथीहरू। यहाँनिर केबाट बनेको हुन्छ भने जस्तै योगे हादा, योगे हादा भनेको पनि आराम गर्नु। अर्को के भन्छ? योसिक हादा, योसिक हादा भने पनि आराम गर्नु। अर्को के भन्छ? सुइदा भनेको पनि आराम गर्नु। अर्को योसेगल छुई हादा भनेको पनि आराम, छुई हादा। ल युगे हादा, युसिक हादा, सुइदा र ह्योसेगोल छुई हादा भनेको के गर्नु अरे? आराम गर्नु है। यो मिनिङ पनि याद गर्नु होला, सबै बुक हो, आराम गर्नु। अब यहाँनिर सुइदा हुन्छ कि सुइप्ता हुन्छ कि खुइदा हुन्छ कि सिधा हुन्छ भन्ने कुरामा चाहिँ आराम गर्नुलाई सुइदा भनेको चाहिँ आराम गर्नुभयो साथीहरू। फेरि यो स्विप्ता भन्यो भने यो चाहिँ के हो? सजिलो हुनु। यसको एन्सर 1 नम्बर भयो। सुइदा भनेको के गर्नु? आराम गर्नु। ल 9 नम्बरलाई हेरौँ चित्र। ल सोफिङ हादा छाङुल फोदाबाट सोफिङ हाम्निदा भनेको छ, अर्को छाङुल फोम्निदा भनेको छ, अर्को छामुल छाम्निदा भनेको छ, स्याउ हाम्निदा भनेको छ साथीहरू। अब यो यहाँनिर याछे भनेको छ, हरियो सागसब्जीहरू, दैनिक जीवनमा आवश्यक पर्ने सागसब्जीहरू किन्न लागेको छ भने त्यसलाई चाहिँ सोफिङ हादा भन्न मिलेन। सोफिङ हादा हुनको लागि अरू सामान नै हुनुपर्ने हुन्छ भने यसरी सागसब्जी याछे भनेर दिएको छ भने त्यसलाई चाहिँ के भन्छ? छाङुल फोम्निदा भन्छ। छामुल छाँदा भनेको सुत्ने कुरा भएन, स्याउ हादा भनेको नुहाउने कुरा पनि भएन। यही चित्रमा यदि तपाईँको जुत्ताहरू भयो होइन, झोलाहरू, अरू चिजहरू थियो भने चाहिँ सोफिङ हादा भयो भने साथीहरू, यो तरकारी सागहरू सागसब्जीहरू किनिरहेको छ, छनौट गरिरहेको छ भने यस्तो अवस्थामा सोफिङ हादा नभएर के हुन्छ? छाङुल खोदा हुन्छ। ल सुन्छ, सुन्छ मैले तपाईँलाई प्रत्येक युनिटमा प्र्याक्टिस गराइरहेको छु साथीहरू। अब चाहिँ बिगार्नु हुँदैन। यो तपाईँले सुन्छ छान्दाखेरि के भनेको थिएँ? माथि जे लेखेको छ त्यही अनुसार चाहिँ छनौट गर्नुपर्ने हुन्छ। ल छिटो भन्नुहोस् त, खङ्गु हादा अध्ययन गरेको कतिमा छ? यता सीमा छ। खङ्गु हादा कतिमा छ अरे? सीमा छ।
अनि उम्सिकुल मान्दुदा खाना बनाएको कतिमा छ? खाना बनाएको बीमा छ। त्यसपछि छौसोगिरुल फुल्लिँदा डीमा छ, यो भ्याकुम क्लिनर चलाइरहेको। अनि उम्सिकुल मक्ता खाना खाएको कति छ? एमा छ। भनेपछि सिबिडिए कतिमा छ? सिबिडिए भनेपछि 2 नम्बर एन्सर भयो। ल यस्तो गर्दा चित्र पनि प्र्याक्टिस हुने भयो, सुन्छ पनि जान्ने भयो। ल थोङजाक थोङसा सुन्छ भनेको छ साथीहरू। ल यसलाई पनि हेरौँ त, खोङ्गु हादा अध्ययन गरेको चित्र कतिमा छ भन्नुहोस् त। खोङ्गु हादा अध्ययन गरेको चित्र अथवा छेको लेख्दा खोङ्गु हादा भनेपछि डीसँग सम्बन्धित भयो साथीहरू। अनि सोफिङ हादा यता हेर्नुहोस् त, अघिकै चित्रमा यहाँ झोला छ, जुत्ता छ भने त्यो चाहिँ सोफिङ हादा भयो, यो चाहिँ बी भयो साथीहरू, डिबी। अनि त्यसपछि खफिरुल मासिदा कफी पिएको चाहिँ एमा छ। अर्को के भन्छ? इरादा काम गरिरहेको कतिमा छ? सीमा छ। डिबिएसी, डिबिएसी छङदावन इलबन इमिदा। ल थाम थानवा फिसुधान मारु प्रोसिप्सियो भनेको छ। फिसुधान छान्नुहोस् त साथीहरू। सोगे भनेको परिचय, सोगे भनेको के रहेछ? परिचय। अनि सङ्घाम भनेको के रहेछ? शुभनाम, सङ्घाम भनेको शुभनाम। म्योसा भनेको वर्णन गर्नु, म्योसा हादा भयो होइन। सल्मेङ भनेको पनि के गर्नु? वर्णन गर्नु। भनेपछि 12 को समुन भनेको के गर्नु? समुन भनेको परिचय गर्नु। समुन भनेको के रहेछ? परिचय, जसको सिमिलर मिनिङ के हुन्छ? सोगे भनेको पनि परिचय। समुन भन्ने पनि एकचोटि इक्जाममा आएको थियो है साथीहरू। कुन चिजको परिचय गराउँदाखेरि समुन भन्ने वर्ड आएको थियो, त्यो पनि कुनै चिजको परिचय गराउँदा परेको हुने हो। समुन भनेको पनि परिचय, सोगे भनेको पनि के रहेछ? परिचय। ससुरादा अघि हामीले पढिसकेका छौँ। ससुरादा भनेको वर्णन गर्नुभयो, सिमिलर मिनिङ के हुन्छ? म्योसाहादा। ससुरादाको के भयो? म्योसाहादा वर्णन गर्नु। छिलमुन हादा प्रश्न गर्नु, इयाकी हादा कुराकानी गर्नु। अनि सनुराधा भनेको के हो भन्नुहोस् त? यो सनुराधा भन्ने मिनिङ थाहा होला नि, सनुराधा। अनि के छ? सनसन हादा, शीतल हुनु के, सनसन हादा। अर्को सियोन हादा, सियोन हादा। सनुराधा, सनसन हादा र सियोन हादा भनेको के हुनु? शीतल हुनु है, शीतल। ल ल अब चाहिँ हामी 14 देखि 17 नम्बरमा चाहिँ अहुईहरू प्र्याक्टिस गरौँ त साथीहरू। 14 नम्बरको अहुईको एन्सर कति हुन्छ गेस गर्नुहोस्। खाबाङ भनेको झोला, खाबाङ भनेको के रहेछ? झोला। छिकाप भनेको पर्स, छुमनी भनेको गोजी, अनि यकोन भनेको के रहेछ? पासपोर्ट। साजिन भनेको फोटो, सिन्युङ खादो क्रेडिट कार्ड, योङथोन भन्छ यो चाहिँ पोकेट खर्च भन्छ, पोकेट खर्च। खाथुङ जस्ता। अब साजिन, सिन्युङ खादो, क्रेडिट कार्ड, योङथोन पोकेट खर्च जस्ता अथवा खाथुङ गसुल चिज जस्ता आने भनेको भित्र नखो राखेर अधि जुन जतासुकै खाद्य खालसोइनो लिएर जान सकिने मूलगन मिदा सामान हो अरे। अब फोटोहरू भयो होइन। अनि सिन्यौङ खादो खाथुङ गसुल भनेको अथवा सिन्यौङ खादो भयो, अनि योङथोन खाथुङ गसुल भनेको पोकेट खर्च जस्ता विभिन्न चिजहरू चाहिँ आने नोखो भनेको भित्र राखेर अति दुन्जी जति अथवा जुनसुकै ठाउँमा पनि खाद्य खालसोइनो लिएर जान सकिने मूलगनुल मारामिदा अथवा मूलगनी मिदा भन्यो भने के लगाउने? अब खाबाङ चाहिँ भएन साथीहरू, छुमनी भन्न मिलेन, यकोन भन्न मिलेन, छिका भन्ने के रहेछ? पर्स। ल 15 नम्बरलाई पनि हेरौँ त। 15 नम्बर गेस गर्नुहोस् त साथीहरू। हानोक भनेको छ कोरियाको परम्परागत घर, काठहरू इँटाहरूले बनेको प्राचीन परम्परागत घरलाई के भन्छ? हानोक भनेर भन्छ। अनि आफातु भनेको अपार्टमेन्ट, खिसुक्सा भनेको होस्टेल, अनि फिल्ला भनेको पनि यो अपार्टमेन्ट नै हो है। आफातुभन्दा अलिक सानो नै हुन्छ, अपार्टमेन्ट नै हो फिल्ला भनेको। हाङ्गुक दुरुङ कोरियनहरू चाहिँ फाङिना कोठा अथवा मारुई फादाके आन्जास, अघि यहीँबाट झिकेको हो नि त, मारु भनेको कोरियाको प्राचीन काठ बिछ्याएर बनाएको भुइँलाई के भन्छ? मारु। मारुई फादाके आन्दास त्यो काठ बिछ्याएको भुइँमा बसेर शिक्षारुल हागना, शिक्षा भनेको खाना खाने अथवा हिउसिगुल छुइहानु, हिउसिगुल छुइहादा भनेको आराम गर्ने, हिउसिगुल छुइहानु भनेको आराम गर्ने छ्वासिक मुनुवा भुइँमा बस्ने संस्कृति चाहिँ खाजीको इनुन लिएको खोङ्गान भनेको के भनेको थिएँ? खोङ्गानी माराम्दा ठाउँलाई जनाउँछ अरे। ख्याल गर्नुहोस्, हाङ्गुक इन धुरीहरू भन्नु पर्यो है, हाङ्गुक मात्र भएको छ, इन छुटेको छ। कोरियनहरूले चाहिँ फानिना मारुई फादाके आन्जास त्यो काठ बिछ्याको भुइँमा बसेर शिक्षारुल हागना खाना खाने, हिउसिकुल छुयानुन भनेको आरामको समय बिताउने अथवा आराम गर्ने छ्वासिक मुनुवा भुइँमा बस्ने संस्कृति चाहिँ खाजीको इनुन लिएको खोङ्गान भनेको ठाउँलाई माराम्दा जनाउँछ। भनेपछि फिल्ला भन्न मिलेन, खिसुक्सा भन्न मिलेन, आफातो पनि मिलेन। हानोक भनेको के रहेछ? कोरियाको प्राचीन घरहरू। 16 नम्बर, 16 नम्बर गेस गर्नुहोस् त। 16 नम्बरलाई गेस गरिदिनुहोस्। हिट भनेको हिटर नै भइहाल्यो। एयरकन भनेको के रहेछ? एसी। नानबाङ्गी भनेको तातो कोठा बनाउने सामान अथवा मेसिनलाई नानबाङ्गी भन्छ। अनि ओन्दोल भन्छ, यो चाहिँ भुइँलाई तातो बनाउने एउटा सिस्टम हो जसलाई के भन्छ? ओन्दोल भन्छ। छ्वासेक मुनुवागा भुइँमा बस्ने संस्कृति हेन्दे एदो अहिले पनि, हेन्दे एदो अहिले पनि छिसोक दैनुन भनेको लगातार हुने युनुन कारण चाहिँ हानगुकै कोरियाको छन्थोङ परम्परागत नानबाङ भनेको तातो कोठा बनाउने फाङ्सिक इमिदा तरिका हो। अब छन्थोङ नानबाङ फाङ्सिक भन्ने बित्तिकै हामीले के लगाउनु पर्यो यसमा? ओन्दोल लगाउनु पर्यो। ओन्दोल भनेको फादाके तातो धागे हानुन शिशु थेमोल मारामिदा अथवा हानगुकै छन्थोङ नानबाङ फाङ्सिक इमिदा भनेर आयो भने चाहिँ ओन्दोल लगाउन सकिन्छ है। 17 नम्बर गेस गर्नुहोस्। 17 नम्बरमा खिसुक्सा भनेको छ साथीहरू। खिसुक्सा भनेको होस्टेल भइहाल्यो। अनि खोङजाङ भनेको कार्यस्थल कारखाना, आफातु भनेको अपार्टमेन्ट र सामुसिल भनेको के रहेछ? अफिस। ओन्दोरुन ओन्दोल चाहिँ फादाकुल भुइँलाई तातु धागे, तातु थागे भनेको न्यानो हुने गरी हानुन गर्ने छन्थोङ परम्परागत नानबाङ तातो कोठा बनाउने फाङ्सीगुरो तरिकाद्वारा फाइफुरुल पाइपलाई चाहिँ फादाके कारा भन्छ अरे। काल्दा भनेको बिछ्याउनु, त्यो पाइपलाई चाहिँ भुइँमा बिछ्याएर तुगाउन भनेको तातो, मुरुल भनेको पानीलाई सुनहान सिकिरुल भनेको सर्कुलर गर्ने, सर्कुलर गर्ने भन्नुको अर्थ के हो भने तातो पानी सप्लाई गर्ने, के तातो पानी के गर्ने? सप्लाई गर्ने। तातो पानीलाई सुनहान सिखिरुल भनेको सर्कुलर गर्ने अथवा सप्लाई गर्ने फाङ्सीगुरो तरिकाद्वारा सायङ प्रयोग हुने खोदिमिदा ठाउँ हो भन्छ। फेरि एकचोटि हेर्नुहोस् त। ओन्दोल ओन्दोल चाहिँ फादागोल भुइँलाई तातो धागे न्यानो हुने गरी हानुन गर्ने छन्थोङ परम्परागत नानबाङ तातो कोठा बनाउने फाङ्सीगुरो तरिकाद्वारा फाइपुरुल भनेको पाइपलाई फादाके कारा भनेको भुइँमा बिछ्याएर तुगाउन भनेको तातो मुरुल पानीलाई सुनफान सिखिरुल भनेको सर्कुलर गर्ने अथवा त्यो तातो पानीलाई बिछ्या अथवा त्यो पाइपलाई बिछ्याएर त्यो तातो पानी सप्लाई गर्ने फाङ्सीगुरो तरिकाद्वारा सायङ प्रयोग हुने खोदिम्दा ठाउँ हो जसलाई के भनिन्छ? आफातु अपार्टमेन्ट भनेर पनि भनिन्छ। ल फिङखाने थ्रोगाल खाजाङ आलमाजुङ गसुल खुरुसिप्सियो। 8 नम्बर हेरौँ साथीहरू। 8 नम्बर गेस गर्नुहोस् त, सबै मिलाउँदै हुनुहुन्छ होला। छ्वासिक भनेको छ, छ्वासक भनेको छ, अनि सयाङसिक भनेको छ, अनि ह्यान्देसिक भनेको छ। अब हेन्देसिक भनेको आधुनिक शैली भन्छ यसलाई, आधुनिक शैली। सयाङसिक भनेको पश्चिमी शैली भन्छ साथीहरू। के भन्छ अरे? पश्चिमी शैली।
छ्वासिक भनेको भुइँमा बस्ने संस्कृति, भुइँमा बस्ने संस्कृति। छ्वासक भनेको छारी भनेको छ्वासक छारी। अर्को के थियो? सक भनेको के रहेछ? सिट। अघि नै लेखाइदिएको छु है। हानकोकिन दुरुन, हानकोकिन दुरुन कोरियन मान्छेहरू चाहिँ फागिना कोठा अथवा मारुई फादाके आन्जास, त्यो काठ बिछ्याएको भुइँमा, बिछ्याएको फादाके भुइँमा आन्जास बसेर शिक्षाहरू लागना खाना खाने अथवा हिउसिगुल छुइहानु भनेको आराम गर्ने। छ्वासिक मुनुवा भनेको भुइँमा बस्ने संस्कृति चाहिँ खाजीको सुविधा लिएको छ। त्यस्तो भुइँमा बस्ने संस्कृति चाहिँ भएको अथवा लिइरहेको छ। यो खाजिदा भन्ने हो के, यो यसको मिनिङ चाहिँ तपाईँलाई थाहै नै छ। सामानहरू लिने खाजिदा, अर्को थेरिदा, मोसिदा, फानी फादा, अरू के पनि भन्छ फानी इप फादा, फानी फादा। यो फानी फादा र खाजिदा सामानहरू लिनु भन्ने कुराहरू पनि अर्थ जनाउँछ भने ह्याबिटहरू हुनु बनाउनु पनि खाजिदा हो। थेरिदा भनेको मान्छे अथवा जनावरहरू भयो भने मोसिदा भनेको के रहेछ? आफूभन्दा ठुलो मान्छेलाई लिने कुरामा भयो। ल 18 कति भयो? 1 नम्बर भयो है। ल अर्को हेरौँ त तल 19 नम्बरमा के भनेको छ साथीहरू? छ्वासिक मुनुहागा भुइँमा बस्ने मुनुह भएको छ, मुनुहा हो। छ्वासिक मुनुहागा भुइँमा बस्ने संस्कृति चाहिँ ह्यन्देदो अहिले पनि अथवा आधुनिक समयमा पनि छिसोक दैनु लगातार हुने यी कारण चाहिँ हानकुकुई कोरियाको छन्थुङ परम्परागत नानबाङ भनेको तातो कोठा बनाउने अथवा नानबाङ भनेको तातो कोठा फाङसिगिन भनेको तरिका भएको डट डट दुई डट डटको याङह्याङ भनेको प्रभाव, याङह्याङ भनेको के रहेछ? प्रभाव। तेमुन इरागो, तेमुन इरागो हाम्निदा सुनिदा भन्छ, तेमुन इरागो हाम्निदा भनौँ न होइन, प्रभाव भनेर चाहिँ भनिन्छ भन्छ के। यहाँनिर हिथ भनेको छ साथीहरू, यहाँनिर एयरफोन भनेको छ, ओन्दोल भनेको छ र नानबाङ्गी भन्छ। एकचोटि फेरि हेर्नुहोस्, छ्वासिक मुनुहागा, यसलाई फेरि यताबाट हेरौँ त, ल पढ्नुहोस्। छ्वासिक मुनह भएको छ, यसलाई के बनाउने? मुनुहा बनाउनुहोस्, छ्वासिक मुनुहा बनाउने है। अनि तेमुन इराको हाम्निदा बनाउनुहोस्, मिल्छ। छ्वासिक मुनुहाका भुइँमा बस्ने संस्कृति चाहिँ हेन्देदो अहिले पनि छिसोक दैनो, छिसोक खेसोक एन्सोक भनेको लगातार हुने यो कारण चाहिँ के रहेछ भने हानकुकुई कोरियाको छन्थुङ परम्परागत नानबाङ तातो कोठा बनाउने फाङसिगिन तरिका भएको ओन्दोल ओइ ओन्दोलको एङह्याङ भनेको प्रभाव तेमुनिराको हाम्निदा प्रभाव तेमुन, तेमुन अथवा जस्तै भेसी प्लस गी तेमुनी भन्ने अर्थ जनाउँछ भने नामसँग तेमुन भन्छ कारणले। अनि रागो आधा र इरागो आधा भनेको के हो भनेर भन्नु, त्यो उन्दोलको प्रभावले हो भनेर चाहिँ भनिन्छ। भनेपछि यसको एन्सर कति भयो? 4 नम्बर। तेमुन भनेको कारणले रागो आधा इरागो आधा भनेर भन्छ, त्यो ओन्दोलको प्रभावले हो भनेर भनिन्छ। ल 20 नम्बर हेरौँ त साथीहरू। 20 नम्बर हाक्यो भनेको विद्यालय भयो, खोङजाङ कार्यस्थल भयो, आफातो अपार्टमेन्ट, सामुसिल भनेको अफिस। ल यसलाई पनि गेस गर्नुहोस् त, सजिलै छ। ओन्दोल ओन्दलले चाहिँ फादाकुल भनेको भुइँलाई तातो दागे न्यानो हुने गरी हानुन गर्ने छन्थुङ परम्परागत नानबाङ फाङ्सीगुरो, नानबाङ तातो कोठा बनाउने फाङ्सीगुरो तरिकाद्वारा डट डट एसदो सायङ थमिदा डट डट ठाउँमा पनि प्रयोग हुन्छ भनेपछि परम्परागत घरमा मात्र नभएर पाइपहरू बिछ्याएर तातो पानी सर्कुलर गराएर प्रयोग हुने ठाउँ अर्को के हो? आफातु भनेको के रहेछ? अपार्टमेन्ट। ल 21 नम्बर हेरौँ त साथीहरू, हानगुक सारामदुरुन कोरियन मान्छेहरू फोथोङ भनेको प्राय है, फोथोङ भनेको के रहेछ? प्राय। छिबेस सिनबारुल खतको, अब घरमा जुत्ता फुकालेर के गर्छन्? सेवाल हाम्निदा जीवनयापन गर्छन्। आज नमु, आज नमु मेउ अम्छक खोङजाङी, खोङजाङी भनेको ज्यादै अत्याधिक भन्छ, खाकुम कहिलेकाहीँ भनेको है साथीहरू। 한국 사람들은 कोरियन मान्छे फोतोङ भनेको प्राय छिबेस सिनबारुल फतको घरमा चाहिँ जुत्ता फुकालेर सेवाराम्निदा जीवनयापन गर्छ। 22। 한국은 कोरियामा चाहिँ डडडे आन्जास डडडमा बसेर, कोरियामा चाहिँ डडडमा बसेर सेवारानु जीवनयापन गर्ने छ्वासी मुनुवाका भुइँमा बस्ने संस्कृति चाहिँ फाल्दाले सुन्दा विकास भयो भनेको छ। ओक्साङ भनेको छत, छतमा बसेर हो कि उइजा भनेको कुर्सीमा, फादाक भनेको भुइँमा, फाङ भनेको कोठामा, मारु फादाक भन्छ। यसलाई चाहिँ हामी डाइरेक्ट के लगाउने, 한국은 कोरिया चाहिँ फादाके आन्जास भुइँमा बसेर सेङवालानु जीवनयापन गर्ने छ्वासिक मुनुवाका भुइँमा बस्ने संस्कृति चाहिँ फाल्दाले सुन्दा फाल्दारादा फाल्जनादा खेबारादा भनेको के हो विकास हो। ल त्यस नम्बर जाउँ छनुन म चाहिँ इल दारे सरी हान दारे एक महिनामा हानबन एक पटक डडडेस डडडमा मरिरुल छारुनिदा कपाल काट्छु भनेपछि घरमा काट्ने कुरा हुँदैन साथीहरू, सेताक्सिल पनि मिल्दैन, फुवक भनेको किचन पनि मिलेन, फुवक भनेको किचन, अनि इबाल्सो भनेको के रहेछ सैलुन, सैलुन इबाल्सो आउला, कहिलेकाहीँ मियोङसिल पनि आउन सक्छ, मियोङसिलमा पनि सकिन्छ नि त, इबाल्सो पनि आउला, कहिलेकाहीँ के पनि आउला, सेम क्वेसनमा मियोङसिल आउँदा पनि लगाउँदा हुन्छ है। ल 24 नम्बर हेरौँ त साथीहरू। 한국에서 कोरियामा चाहिँ 한국에서 कोरियामा फादाके भुइँमा बसेर भन्दाखेरि अघि पनि मैले मिछुल बनाएको थिएँ, फादाके भुइँमा चाहिँ के गरेर आन्जास बसेर सेवारानु जीवनयापन गर्ने छ्वासिक मुनुवाका भुइँमा बस्ने संस्कृति चाहिँ फाल्दाले सुन्दा विकास भयो भन्दाखेरि भुइँमा बसेरै विकास भएको हो भनेपछि यहाँ असास भयो, गो प्रयोग गर्न मिलेन, विकास अथवा बस्यो भने भन्न पनि मिलेन, बसे तापनि भन्न पनि मिलेन। ल 한국 사람들은 कोरियन मान्छेहरू 대부분 अधिकांश छिबेस घरमा सिनबारुल डडर सेवालाम्निदा सिनबारुल सिनगो सिनस फत्को र फसस अस आस प्रयोग गर्न मिल्दैन साथीहरू। अब जुत्ता लगाएर जीवनयापन गर्ने होइन, सिनबारुल फत्को भनेको जुत्ता फुकालेर घरभित्र के गर्छन् सेवाराम्निदा जीवनयापन गर्छन्। ल आज हामी 4 युनिटमा रहेर क्वेसनहरू प्र्याक्टिस गर्दैछौँ। ठाउँ खुरुल न्युङवा खातुन गसुल खुरुसिप्सी। ल साथीहरू अप्सन पढ्दै मिलाइसक्नुहुन्छ है तपाईँहरू, किनभने 4 युनिट त छङ्गो र मुनुवा मजाले पढ्नु भएको छ होला र अहिलेसम्म सबै क्वेसन मिलाउँदै हुनुहुन्छ होला होइन। यसरी 7 युनिटसम्म हामीले प्र्याक्टिस गऱ्यो भने तपाईँलाई केही न केही धेरै नै फाइदा हुन्छ, किनभने यसपछि अलिक गाह्रो गाह्रो हुँदै आउँछ, गाह्रो गाह्रो युनिट हुन्छ, त्यसपछि मिचुल पनि अलिक गाह्रो गाह्रो नै आउँछ, तपाईँको क्वेसनहरू पनि अलि हार्ड नै हुन्छ है। यसै गरी सामान्यदेखि हार्डसम्म जाने हो। यो बुकमा तपाईँको एक युनिटबाट नसोध्ने भन्ने सबै युनिटबाट सोधिरहेको हुन्छ, कसलाई कुन क्वेसन पढ्ने भन्ने मात्र हो क्या साथीहरू। तर बुक पढ्नु चाहिँ बुकका साना साना कुराहरू मिलाएर पढ्नु होला। कतिपय विद्यार्थीहरू अब 38 ल्याएर अथवा 37 ल्याएको हुँ, अब चाहिँ म ठुल्ठुलो मात्र पढ्छु, सानो कुरालाई ख्याल गरेन भने चाहिँ साथीहरू पछि तपाईँलाई नै गाह्रो हुन्छ, किनभने सानो कुरादेखि नै ठुलो कुरासम्म जाने हो है। ल 26 नम्बर गेस गर्नुहोस् त। मैले सरस्वती पढेँ। 한국인들은 कोरियन मान्छेहरू 대부분 अधिकांश, 대부분 भन्ने सँगै पढ्नुहोस् त मसँग। 대부분 भनेको अधिकांश, छिबानेस घरमा सिनबारु फत्को जुत्ता फुकालेर सेङ्वाल हामी जीवनयापन गरिन्छ र फादाके अघि सबै क्वेसन यहीँबाट आन्जास बसेर शिक्षारू लागना खाना खाने अथवा थिबिरुल फोगिदो हामीदा टेलिभिजन हेर्ने पनि गर्छन्। इरहान यस्ता छ्वासिङ हुनुवानु भुइँमा बस्ने संस्कृति चाहिँ फादाकुल भुइँलाई तातु धागे तातु धादा र फोगुनादा, तातु धादाको सिमिलर मिनिङ के हुन्छ? तातु धादा र फोगुनादा है, न्यानो हुनु फोगुन हादा न्यानो हुनु। अनि फादाकुल भुइँलाई चाहिँ फादाकुल भुइँलाई तातु धागे न्यानो हुने गरी हानु गर्ने हानकुकोइ कोरियाको छनथोङ भनेको परम्परागत नानबाङ फाङसिक तेमुने, नानबाङ भनेको तातो कोठा बनाउने, फाङसिक भनेको तरिका तेमुने कारणले सेङ्गे नान भनेको सेङ्गिदा, कुनै ठाउँमा कुनै चिज अथवा कुनै ठाउँमा कुनै चिज खोलिन्छ भने त्यसमा चाहिँ सेङ्गिदा, जस्तै खागेरुल सेङ्गिदा, खोङजाङुल सेङ्गिदा होइन, नयाँ खोलिँदाखेरि है। सेङ्गेनान भनेको खोलिएको गसुरो चिजद्वारा चाहिँ 현대에도 अहिले पनि छिसोक्दोको सुविधा लगातार भइरहेको छ अरे। फाकेसनुन बाहिरमा पनि छुरो प्राय सोफाना उइजायान्जा प्राय सोफा र कुर्सीमा बसेर सेङवाल जीवनयापन गर्ने छलमुन सारामदुल्दो जवानी मान्छेहरू पनि छिबानेस घरभित्र चाहिँ छाजु प्राय तातुदान न्यानो फादाके हान्जा भुइँमा बसेर थिबिरुल फोगना टिभी पनि हेर्ने अथवा सुइगिदो हामीदा आराम पनि गर्छन्। ल छ्वासेक मुनवानुन भुइँमा बस्ने संस्कृति चाहिँ हानकुकोइ कोरियाको हेन्दे भनेको आधुनिक सेङवाल फाङसिक इमिदा जीवनयापनको तरिका हो। आधुनिक जीवनयापनको तरिका होइन साथीहरू, हन्दे आधुनिक होइन, बरु के भन्न सकिन्थ्यो छन्थुङ भनेको परम्परागत भनिदिएको भए मिल्थ्यो, यो मिलेन। हानगुकिन दुरुङ कोरियन मान्छेहरू छिबानेस घरभित्र सिनबारुल सिनको होइन साथीहरू, सिनबारुल सिनको सेङवाल हान्दिन होइन, बरु के हो सिनबारुल के त सिनबारुल खत्ताबाट के बनाउने खतको है, सिनबारुल खतको सेङवाल हान्दिँदा। हानगुकिन दुरुङ कोरियन मान्छेहरू फादाके आन्जास भुइँमा बसेर शिक्षा हाजी आन्सुम्निदा भन्छ। कोरियन मान्छेहरू भुइँमा बसेर खाना खाने मान्छेहरू पनि धेरै छन् भन्ने कुराहरू हामीले पढिसकेका छौँ, यो पनि मिलेन। यसको एन्सर 4 नम्बर। छलमुन सारामदुरुङ भनेको जवान मान्छेहरू छ्वासिक मुनुवाए भनेको भुइँमा बस्ने संस्कृतिमा इच्छुक हाम्निदा भनेको छ। जवानी मान्छेहरू, जवान भर्खरका मान्छेहरूले पनि अहिले तपाईँको कुर्सीमा अथवा त्यसमा नबसेर तातो भुइँमा बसेर जीवनयापन गर्ने शैलीको विकास भएको भन्नुको अर्थ के हो भने जवान मान्छेहरू पनि भुइँमा बस्ने संस्कृतिमा चाहिँ इच्छुक हादा भनेको दक्ष हुनु अथवा त्यो सम्बन्धी बानी पर्नुलाई के भन्छ इच्छुक हादा भन्छ। यसको एन्सर कति भयो? 4 नम्बर एन्सर भयो। ल त्यसै गरी 27 नम्बरलाई ख्याल गर्नुहोस् त साथीहरू, 27 नम्बर ख्याल गर्नुहोस्। 27 नम्बर हेरौँ त, त्यहाँ अलि हल्ला कम गरिदिनु भन्नु त। छनुन म चाहिँ आछिमे बिहान, छनुन आछिमे म चाहिँ बिहान इरनास उठेर होन्जा एक्लै उन्दोमुल हाम्निदा। म चाहिँ बिहान उठेर चाहिँ एक्लै व्यायाम गर्छु अरे। उन्दोमुल हामी व्यायाम गर्यो भने छुर्कप सुन्निदा रमाइलो हुन्छ अरे। खुरन्दे तर आछिमे भनेको बिहान, खुरन्दे तर आछिमे बिहान चाहिँ इल्चिक इरनानुन बसी चाँडै उठ्ने कुरा चाहिँ हिन्दू रस गाह्रो भएर खाकोम कहिलेकाहीँ उन्दोमुल मोदामिदा कहिलेकाहीँ व्यायाम चाहिँ गर्न सक्दिनँ। खुरेस त्यसैले थाउजुगुथ अर्को हप्तादेखि छन्यके साँझ छिनगुवा खाच्ची भनेको छ साथी सँगसँगै उन्दोमुल हागिरो हेसुन्दा व्यायाम गर्ने निधो निर्णय गरे। गिरो हादा, गिरो हादा देखिँदा पास देखे तापनि काम चाहिँ पुरा चाहिँ कम्प्लिट चाहिँ भएको हुँदैन। उन्दोङ हागिरो हेसुन्दा व्यायाम गर्ने चाहिँ निधो गरे। इजे अब मेल उन्दोङ हालगत खासुन्दा अब चाहिँ प्रत्येक दिन व्यायाम गरौला जस्तो छ, लगत खाता र उगत खाताले ला जस्तो छ। 1 नम्बर यी सारामुन छन्यके उन्दोमुल हेसुन्दा अब साँझ चाहिँ व्यायाम गर्यो अरे, गरिसकेको छ र छैन नि त। साँझ चाहिँ व्यायाम गर्ने के गरेको त्यसले साथीसँग निधो मात्र गरेको, व्यायाम गरेको, यसरी पास्ट टेन्स भन्न मिलेन है। यी सारामुन यो मान्छे चाहिँ आछिमाता प्रत्येक बिहान छिनगुरुल मान्नामिदा यो मान्छे चाहिँ प्रत्येक बिहान अथवा बिहानै पछि साथीलाई भेट्छ भन्ने कुरा गरेको छैन। यी सारामुन छिनगुवा उन्दोमुल हाल गसिन्दा यो मान्छे चाहिँ साथी सँगसँगै व्यायाम गर्ला जस्तो छ भनेपछि लगसिदा र उलगसिदा ने छ होला छ होला भनेर फ्युचरले जनाउने हो। अब अर्को हप्तादेखि सँगै साथीसँग व्यायाम गर्ने निधो गरे अथवा अबदेखि सधैँ व्यायाम गरौँला जस्तो छ भनेपछि यसको एन्सर कति भयो? 3 नम्बर एन्सर। यी सारामुन छिनगुवा याक्सोगुल हारेको हामीलाई बाचा गर्ने विचार छ भन्न पनि मिलेन। ल साथीहरू 28 नम्बर। ल 28 नम्बर गेस गरिदिनुहोस् त। हानगुकिन दुरुङ कोरियन मान्छेहरू फाङ्गिना कोठा अथवा मारुई फादाके आन्जास भनेको काठ बिछ्याएको भुइँमा बसेर शिक्षारुल हागना खाना खाने अथवा हिउसिकुल छुयानु भनेको आरामदायी जीवन बिताउने अथवा आराम गर्ने छ्वासे मुनुवा भुइँमा बस्ने संस्कृति चाहिँ खालिको सुन्दा लिइरहेको छ।
इरहान यस्ता छ्वासिङ मुनवानु भुइँमा बस्ने संस्कृति चाहिँ खाजोकिना खाकाउन छिन्गुदुर किरी भन्छ। नजिकको साथीहरू सँगसँगै सोथोङाको कुराकानी गरेर युदेगाम भनेको मजबुत अथवा घनिष्ठ सम्बन्धहरूलाई ह्याङसङ हानुन्दे भनेको सुधार गर्ने अथवा बनाउने बेलामा थोमुल छुमिदा सहयोग गरिदिन्छ। छ्वासिक मुनवारो भुइँमा बस्ने संस्कृतिको इहे भनेको कारणले हानगुक सारामदुरुङ कोरियन मान्छेहरू थेबुबन अधिकांश छिबानेस घरभित्र सिनबारुल फत्को जुत्ता फुकालेर सेङवाल हाम्य जीवनयापन गर्दै फादाके आन्जास भुइँमा बसेर सिक्सारुल हानु भनेको खाना खाने सिक्ताङको रेस्टुरेन्ट पनि सुइके सोनसुर्के भनेको सजिलै हुने गरी फोल्से सुनिदा देख्न सकिन्छ। ल कति लगाउने अब हेरौँ। हानगुक सारामदुरी कोरियन मान्छेहरू फादाके आन्जास भुइँमा बसेर सेङवा हाजी आन्सुन्दा जीवनयापन गर्दैन भन्न मिलेन साथीहरू। कोरियन मान्छेहरू भुइँमा बसेर एक आपसमा जीवनयापन गर्ने कुरामाथि उल्लेख गरेको छ। हानगुक सारामदुरी सिनबारुल सिनको सेङवा राम्दा कोरियन मान्छेहरूले जुत्ता लगाएर होइन, सिनबारुल सिन्दा होइन, बरु सिनबारुल फतको सेङवा रामिदा भन्नुपर्ने, यो पनि मिलेन। सिनबारुल फतको भन्नु फितको भएको छ साथीहरू। सिनबारुल फतको थुरगास जुत्ता फुकाली भित्र गएर सिक्सारुल हानुन सिक्तानी अप्सुन्दा। जुत्ता फुकालेर त जीवनयापन गर्ने, त्यो जुत्ता फुकालेर भित्र गएर भित्र बसेर सिक्ताङको रेस्टुरेन्ट पनि यता हेर्नुहोस् त सुइके फलसुई सुन्दा सजिलै देख्न सकिन्छ भनेपछि यो पनि मिलेन। यहाँ सुन्दा भनेको छ, यसको एन्सर के भयो? 4 नम्बर। छिबानेस सिनबारुल सिनको जो घरभित्र चाहिँ जुत्ता लगाएर थुरा खानुन बसी प्रवेश गर्ने कुरा मुनुवाए भनेको संस्कृतिमा अगुन नाम निदा भन्छ। अगुन्नादा भनेको उचित नहुनु, नमिल्नु भन्छ, हो कि होइन भन्नुहोस् त? जुत्ता लगाएर भित्र जाने कुरा अथवा भित्र जाने चिज चाहिँ मुनुवाए भनेको संस्कार अथवा संस्कृति, कोरियाको संस्कार अथवा संस्कृतिमा चाहिँ अगुन्नाम निदा भनेको नमिल्ने कुरा हो अथवा उचित नभएको कुरा हो भनेपछि यसको एन्सर 4 अगुन्नादा भन्ने हुन्छ साथीहरू। अगुन्नादा भनेको उचित नहुनु, नमिल्नु, नमिल्नु भन्छ, नमिल्ने कुरा अथवा उचित नहुनु भन्ने अर्थ आउँछ। ल थामो खुरुलिलको मोसे थ्यान खुरुन्जी खुरु सिप्सियो भनेको छ साथीहरू। यहाँनिर हानगुकै मुनुवा कोरियाको संस्कार अथवा संस्कृतिको बारेमा छ। सिक्ताङ मुनुवा भनेको रेस्टुरेन्टको संस्कारको बारेमा, छ्वासिक मुनुवा भुइँमा बस्ने संस्कारको बारेमा, एजल भनेको शिष्टाचार मात्र भनेको छ। हानगुकेस कोरियामा शिक्षा हाल्ते खाना खाने बेलामा फादाके आन्जास भुइँमा बसेर शिक्षा हानुन खाना खाने मुनुवाका संस्कृति चाहिँ फाल्दा लेजीको सुनिदा वृद्धि अथवा विकास भइरहेको छ अरे। खुरिको र अनि हानगुक सारामदुरुङ कोरियन मान्छेहरू छिबे घरमा थोरा खाल्दै प्रवेश गर्ने बेलामा सिनबारुल फतको जुत्ता फुकालेर खाम्निदा जान्छन्। खुरिगो र अनि सिनबारुल फतको जुत्ता फुकालेर थुरगास प्रवेश गरी शिक्षा हानुन खाना खाने सिक्ताङको रेस्टुरेन्ट पनि मानि सेङ्गिदो यी धेरै खोलिरहेका पनि छन् भनेपछि बुक त पढ्नु भएको होला। बुक पढ्दाखेरि यसरी महसुल थ्यानहरू पढ्दाखेरि माथिको टपिक पढ्न भने नभुल्नु होला। हामीले पढेकै कुरा छ, के को बारेमा हो? हानगुकै छ्वासिक मुनुवा भनेको कोरियाको भुइँमा बस्ने संस्कृति छमदावन साम्बन इम्निदा। ल साथीहरू, 4 युनिटमा जति पनि सम्भावित क्वेसनहरू थिए त्यो मैले सबै ल्याएको थिएँ र कति मिलाउनु भयो र भोलि चाहिँ 5 युनिट लिएर आउने बाचा गर्दै आजको क्लासबाट भने म बिदा हुन चाहन्छु। नमस्ते।